Hello everyone, good morning. आज चाहिँ म घरमै मैले नै पिसेको फापरको रोटी बनाउन गइरहेको छु। फापरको चामल ल्याएर चाहिँ पिठो बनाएको है, होममेड है, मैले ल आफै बनाएको। सो म चाहिँ यो रोटी लगाएर खान गइरहेको छु। हेर्नुहोस् ल कस्तो चाहिँ बन्छ, सायद मिठै राम्रै बन्छ होला, किनभने घरमा बनाएको चाहिँ अलिकति खस्रो खस्रो हुन्छ पिठो होइन, बजारमा किनेको चाहिँ एकदम मिहिन मैदा जस्तो हुन्छ नि त। सो त्यस्तो भन्दा चाहिँ मलाई यस्तो हल्का खस्रो खस्रो भएको चाहिँ एकदम राम्रो मिठो लाग्छ क्या। मैले चाहिँ अघि नै यसलाई पानीमा लगाएर मोलेर चाहिँ यसरी भिजाइराखेको थिएँ, लाइक मोर देन 15 मिनट भयो। सो अब चाहिँ म यसलाई पकाउन गइरहेको छु। ल साथी हो, हेर्नुहोस्, आज त मलाई जाडो जाडो भएर अलिक बाक्लो लुगा लगाएको छु, चिसो छ बाहिर। सो एउटै रोटी बनाउँछु। फापरको रोटी बनाउँदा चाहिँ हामीले यसमा तेल लाउनु पर्दैन क्या, केही लाउनु पर्दैन, आफै नै भरे सरक्क उक्किन्छ है त साथी हो। अब यसलाई छोपिदिउँ। यो थाल चाहिँ यसलाई ठिक्क हुन्छ, त्यही भएर म चाहिँ यसले छोप्ने गर्छु। ल है, अब हेरौँ ल एकछिनबाट। आफ्टर फ्यु मिनट पनि भयो है। यसरी उक्किन्छ है यो रोटी चाहिँ। ल अलिक साइडमा भयो, तर सारिहाल्नु हुँदैन अहिले, एकछिन मात्र सार्नुपर्छ, किनभने यो उतापट्टि चाहिँ चिसो चिसो हुन्छ नि त। सो हेर्नुहोस् कति मजाले नडरिकन एकदम मिडियम हिटमा पकाएको, लुक्स दामी नै। अब चाहिँ यसलाई हामी पल्टाउँ। हेर्नु कस्तो दामी भयो रोटी, अब त पाक्यो है। अब चाहिँ रोटी इन्जोय गरौँ ल साथी हो। कस्तो भयो, सायद दामी भयो होला है। आहा, कस्तो नरम भएछ क्या, हेर्नु त, नरम भएछ। हेरिदिउँ ल। मिन पिठो, मिन यस्तो फापरको पिठो भन्दाखेरि चाहिँ यस्तोको चाहिँ दामी हुँदो रहेछ, दामी हुन्छ। अस्ति पहिले पनि खाएको नि त मैले त, तर तपाईँहरूलाई पनि देखाएको, यस्तो दामी भएको छ, खाउँ खाउँ लाग्ने खालको भएको छ। झन् अचारहरूसँग खायो भने त दामी हुन्छ। म चाहिँ अचार खाँदिनँ। मैले चाहिँ फापरको चामल ल्याएर घरमै ग्राइन्डरमा लगाएर ग्राइन्ड गरेको है साथी हो। एकदम दामी हुन्छ। त्यसरी पकाएको चाहिँ फ्रेस फापरको पिठो जस्तै हुन्छ क्या, बजारमा ल्याएको भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ। पसिना आयो। बाई, म खान्छु ल।